शान्ति त्यो हो जुन हामी सबैजना चाहन्छौँ। तनावमुक्त जीवन, चुनौतीरहित र खतरारहित जीवन, विवाद र धोकारहित जीवन हो। त्यस्तै भइदिए पूर्ण हुन्थ्यो होला शान्ति। आज 2078 असोज 7 गते बिहिबार, तदनुसार 23 सेप्टेम्बर 2021। ताजा वचनमा यहाँहरूलाई स्वागत छ। म सन्तोष खड्का। तर जीवन सधैँ त्यस्तो हुँदैन, होइन र? जीवनमा तनाव, खतरा, लडाईँ सबै कुराहरू हुन्छन्। एकातिर हामी जान्दछौँ कि परमेश्वर विश्वासिलो परमेश्वर हुनुहुन्छ, तर यसो भन्दा अत्युक्ति नहोला कि अक्सर हामी जीवनको लडाईँमा यो कुरा बिर्सन पुग्छौँ। यशायाह 26:3 र 4 ले भन्दछ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पूरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सदा सनातनका चट्टान हुनुहुन्छ। म तपाईहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। के तपाईँ कठिन समयमा परमेश्वरमाथि भरोसा राख्नुहुन्छ? के तपाईँ उहाँमा निर्भर हुनुहुन्छ? के तपाईँ उहाँमा विश्वास गर्नुहुन्छ कि तपाईँको अस्तित्वको सार तत्त्व बुझ्नको लागि उहाँ इमान्दार हुनुहुन्छ? केवल उहाँमा मात्र निर्भर हुनु वा भर पर्नु केही हदसम्म अभिमानी हुनु जस्तो लाग्दैन र? तर एउटा मायालु पिताले जे गर्न चाहन्छ, परमेश्वर पनि त्यस्तै चाहनुहुन्छ। म मेरा बच्चाहरू जुनसुकै हालतमा भए तापनि म कहाँ आउन सकुन् भन्ने चाहन्छु र म सदा उनीहरूको लागि उपलब्ध हुनेछु। के तपाईँ पनि त्यस्तै चाहनुहुन्छ? जब हामी परमेश्वरमा भर पर्छौँ, उहाँले आफ्नो वचनबाट प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले हामीलाई साँचो शान्ति दिनुहुनेछ। जब हामी ती कठिन परिस्थितिहरूमा परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हामीलाई सधैँको लागि सुरक्षाको प्रत्याभूति गराउनुहुनेछ। यदि हामी आफ्नो भित्री हृदयबाट नै उहाँमा भरोसा राख्छौँ भने उहाँले साँचो शान्ति हामीलाई दिनुहुनेछ। युद्धको बीचमा पनि शान्ति र सुरक्षा, यो उहाँको प्रतिज्ञा हो। साथै यो आज तपाईँको जीवनमा उहाँको आशीर्वाद पनि हो। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। धन्यवाद।